स्वागत छ सबैलाई। आज हामीले चाहिँ यो जेनजी आन्दोलनले हाम्रो सेयर बजारमा कस्तो प्रभाव पार्न सक्ला, स्पेसली कुन कुन सेक्टरमा कसरी असर पार्ला भन्ने कुरा चाहिँ मैले आजको यो भिडियो मार्फत जानकारी दिन चाहेँ र सानो मैले जानेको समीक्षा, मेरो ल्याकतले भ्याएसम्मको सानो समीक्षा मैले प्रस्तुत गर्ने प्रयास गर्दैछु। सबभन्दा फर्स्टमा त जुन जेनजी आन्दोलन भयो यसबाट धेरै भौतिक क्षति र मानवीय क्षति पनि भएको छ हैन। अब यो भौतिक क्षतिहरू भनेको चाहिँ हाम्रो सिंहदरबारमा आगलागी भयो, सर्वोच्च अदालत जले हैन, राष्ट्र ब्याङ्कमा आगलागी भयो, मन्त्री क्वार्टरहरूमा आगलागी भयो, धेरै मन्त्रीहरूको घर हैन, पर्सनल प्रपर्टीमा आगलागी भयो। भनेपछि अब यो धेरै सेक्टरमा असर पर्छ। अब यो पुरै ओभरअल देशभरि नै यत्रो आगजनी भएपछि हाम्रो ओभरअल अर्थतन्त्रलाई यसले ठुलो धक्का त दिने नै भइहाल्यो। भनेपछि हाम्रो सेयर बजारमा भएको हरेक सेक्टरलाई यो जेनजी प्रोटेस्टले असर पार्ने नै भयो। अब यसमध्येमा नि मेनली असर पर्ने भनेको चाहिँ दुईवटा सेक्टर हो क्या, मेनली दुईवटा सेक्टरलाई असर पर्छ। एउटा भनेको इन्सुरेन्स, किन भन्दा ठुल्ठुला कम्पनीहरूले चाहिँ यस्तो आगलागी भएमा होइन, यस्तो केही क्षति भएमा, भुइँचालोले घरहरू ढलेमा, क्षति पुगेमा क्षतिपूर्ति कभर गर्नको लागि चाहिँ इन्सुरेन्स कम्पनीलाई केही प्रिमियम एराउन्ड 0.2% जतिको प्रिमियम हुन्छ। जस्तो अब कुनै मेरो घरको प्रपर्टी मानौँ 1 करोडको घर रहेछ भने मैले 1 करोडको 0.1 अथवा 0.2 बराबरको प्रिमियम मैले एक वर्षमा तिर्दिएँ भने त्यो कम्पनीले त्यो 1 करोडको मेरो घरको इन्सुरेन्स गरिदिन्छ होइन। अग्नि बिमा भनेर त्यो छुट्टै हुन्छ, फेरि अग्नि बिमा भनेको आगलागी भएमा दिने क्षतिपूर्ति भनेर गरिरहेको हुन्छ। अनि 1 करोडको मैले घर छ भने मैले प्रिमियम तिर्नु पऱ्यो 1 करोडको 1% भने चाहिँ लगभग 1 लाख जति मैले वर्षमा बुझाइदिएँ भने मेरो 1 करोडको क्षति इनकेस साँच्चीकै आगलागी भएर घर जलेमा मैले 1 करोडको 100% त मैले पाउँदिनँ, एराउन्ड 90% जति चाहिँ मैले क्षतिपूर्ति पाउँछु। 100% चाहिँ इन्सुरेन्स कम्पनीले कभर गर्दैन। यति कुरा हामीले बुझौँ। भनेपछि यो भाटभटेनीहरू अनि यो हिल्टन होटेल, यो सबै कम्पनीहरूले पक्कै इन्सुरेन्स गरेछ। भनेपछि अब यो हिल्टन होटेलमा जति क्षति भएको छ त्यसको एराउन्ड 90% कभरेज त हिल्टन होटेलले इन्सुरेन्स कम्पनीबाटै पाउँछ, नपुगेको 10% चाहिँ उसले ब्याङ्किङ सेक्टरबाट ऋण लिने भयो। भनेपछि दुईवटा सेक्टरलाई असर पर्ने भयो मेनली है। अब हिल्टन होटेललाई घाटै हुँदैन त म भन्दिनँ, किन अब त्यो फेरि हिल्टन होटेल फेरि बनाउनलाई समय लाग्छ, त्यो बेलाको व्यापार उसको घट्ने भयो होइन। अब उसको क्षतिपूर्ति त दिने भयो, तर त्यो अपरेसनमा नआउँदाखेरि, कम्पनी अपरेसनमा नआउँदाखेरि त्यसले पनि क्षति दिने भयो। क्षति त पक्कै हुन्छ, हिल्टन होटेललाई घाटै हुँदैन, भाटभटेनीलाई घाटै हुँदैन भन्ने चाहिँ होइन, तर धेरै हदसम्मको घाटा चाहिँ इन्सुरेन्स कम्पनीहरूले कभर गरिदिन्छ। भनेपछि मेनली इन्सुरेन्स कम्पनीलाई चाहिँ यो प्रोटेस्टले नेगेटिभली असर पार्ने भयो, किन भन्दा उनीहरूले त्यो क्लेम पर्छ, अब क्लेम पक्कै परिहाल्छ, हिल्टन होटेलले पनि क्लेम गरिहाल्छ, भाटभटेनीले पनि क्लेम गरिहाल्छ। क्लेम गरिसकेपछि यो क्लेम त तिर्नै पर्यो होइन। तर यो नन लाइफ इन्सुरेन्सको हकमा एउटा क्लज के राखेको हुन्छ भन्दाखेरि यस्तो हुलदङ्गा भएर आगजनी भएमा, क्षति भएमा चाहिँ इन्सुरेन्स कम्पनीहरूले प्रिमियम के अरे तपाईँको क्षतिपूर्ति दिने छैन भनेर एउटा क्लज चाहिँ हाले हुन्छ। तर अस्ति बिमा बोर्डले चाहिँ, इन्सुरेन्स बोर्डले चाहिँ यो क्षतिपूर्ति दिनु भनेर इन्सुरेन्स कम्पनीहरूलाई सर्कुलर जारी गरेछ। त्यसको अर्थ चाहिँ यो परिस्थितिमा अब यो इन्सुरेन्स कम्पनीहरूले भाटभटेनी, यो हिल्टन होटेलहरूको अनि अन्य पनि जुन एनसेल भयो अनि अरू पनि होटेलहरू जति पनि जलाइएको छ त्यसको क्षतिपूर्ति चाहिँ दिनुपर्ने हुन्छ है। जनरली यस्तो नन लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ यस्तो हुलदङ्गाबाट भएको, प्रोटेस्टबाट भएको क्षतिको चाहिँ पूर्ति दिँदैन भनेर एउटा क्लज राखेको हुन्छ होइन। अब बिमा समितिले, बिमा प्राधिकरणले नै सर्कुलर जारी गरेपछि त अब दिनु नै पर्ने भयो, सायद पक्कै दिन्छ होला इन्सुरेन्स कम्पनीहरूले, पक्कै पनि यो क्षतिपूर्ति दिन्छ, भाटभटेनीलाई पनि दिन्छ, हिल्टन होटेललाई पनि दिन्छ। भनेपछि इन्सुरेन्स कम्पनीलाई चाहिँ नेगेटिभली असर पार्ने भयो, किन इन्सुरेन्स कम्पनीले यो क्षतिपूर्ति क्लेम तिरिसकेपछि त्यो कम्पनीको नाफा घट्न जान्छ है। हुन त यिनीहरूले क्याटास्ट्रोफिक रिजर्भ भनेर इन्सुरेन्स कम्पनीहरूले यस्तो एकदमै ठुलो क्षति भएको बेलामा तिरौँला भनेर एउटा रिजर्भ मेन्टेन गरे हुन्छ, त्यस्तोलाई हामी क्याटास्ट्रोफिक रिजर्भ भन्छौँ। यो भोलि हेरौँला हामीले, एउटा इन्सुरेन्स कम्पनीको balance sheet, profit and loss account हामी भोलि पल्टाएर हेरौँला, त्यहाँ हामीले एउटा सेक्सन देख्छौँ, त्यसलाई क्याटास्ट्रोफिक रिजर्भ भनेको महाविपत्ति कोष भनेर लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स दुइटैले राखिदिएको हुन्छ र यसमा उसले हरेक वर्ष केही रकमहरू चाहिँ राखिदिइरहेको हुन्छ। र यो रकम अब यो तपाईँको क्याटास्ट्रोफिक रिजर्भमा टन्नै पैसा छ भने त यसले खासै प्रफिटेबिलिटीमा असर त नपार्ला, नेटवर्थ चाहिँ घट्छ। क्याटास्ट्रोफिक रिजर्भ घटेपछि त्यसले पक्कै पनि नेटवर्थ त घटाइ नै दिइहाल्ने भयो होइन। भनेपछि इन्सुरेन्स कम्पनीलाई पक्कै नेगेटिभली असर पार्ने नै भइहाल्यो होइन। अब ब्याङ्किङ सेक्टरलाई चाहिँ हेर्ने हो भने चाहिँ ब्याङ्किङ सेक्टरलाई चाहिँ मलाई जहाँसम्म लाग्छ पोजिटिभली असर पार्छ। अब एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ लुटियो होइन। अब यो राष्ट्रिय वाणिज्य ब्याङ्क सेयर बजारमा लिस्टेड छैन, त्यो भएपछि राष्ट्रिय ब्याङ्क वाणिज्य ब्याङ्कमा जुन लुटपाट भयो त्यसले हाम्रो सेयर बजारलाई खासै असर पार्दैन, किन सेयर बजारमा नभएको कम्पनी भयो। अनि एउटा कृषि विकास ब्याङ्क कि कुनमा पनि अलिअलि भएको रहेछ, त्यसले पनि खासै ठुलो इम्प्याक्ट पार्छ जस्तो मलाई लाग्दैन। ब्याङ्किङ सेक्टरलाई चाहिँ मैले बुझेअनुसार यसले पोजिटिभली असर पार्छ। जुन यो प्रोटेस्ट भयो ब्याङ्किङ सेक्टर, अब जति पनि बिग्रिएका भत्किएका संरचनाहरू छन्, अब यो कम्पनीले आफैले त बनाउन सक्दैन। जस्तो अब जति पनि कार्यालयहरू जलेको छ, जति पनि प्राइभेट प्रपर्टीहरू जलेको छ, यो प्राइभेट कम्पनीहरूले अथवा प्राइभेट व्यक्तिहरूले जुन जलेको सम्पत्तिहरू, गाडीहरू, यो जलेको गाडीहरू फेरि किन्नको लागि, फेरि त्यो घर बनाउनको लागि अब उनीहरूले ब्याङ्कबाट ऋण लिएरै बनाउने हो नि त। व्यापारीहरूले त जनरली घरहरू बनाउने भनेको ऋण लिएरै, मिनबहादुर गुरुङले डिक्लेयरै गरिसकेको छ हामी फेरि उठ्छौँ, अब इन्सुरेन्सबाट जति पैसा आउँछ त्यसको नपुगेको पैसामा चाहिँ म ऋण लिएर भए पनि यो कम्पनीलाई फेरि इस्ट्याब्लिस गर्छु, भाटभटेनीलाई पुनः सञ्चालन गर्छु भनेपछि अब मिनबहादुर गुरुङले नि पक्कै ऋण लिन्छ भनेपछि ऋण लिन्छ भनेपछि ब्याङ्किङ सेक्टरलाई चाहिँ फाइदा भयो, ऋण फ्लो हुने भयो। अब बस यो यस्तो हुनु भएन कि भोलिका दिनमा त्यो ऋण चाहिँ एनपिएल नन पर्फर्मिङ लोनमा कन्भर्ट हुनु भएन। यदि नन पर्फर्मिङ लोनमा कन्भर्ट भएन भने त ब्याङ्किङ सेक्टरको लागि लोन फ्लो हुनु भनेको राम्रो हो है। ब्याङ्किङ सेक्टरले लोनबाटै कमाउने हो, जति धेरै लोन दिन सक्छ त्यो ब्याङ्कहरूले त्यति नै धेरै नाफा कमाउने हो। भनेपछि यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ इन्सुरेन्स कम्पनीलाई चाहिँ यो प्रोटेस्टले नेगेटिभली इम्प्याक्ट पार्यो, ब्याङ्किङ सेक्टरलाई चाहिँ पोजिटिभली इम्प्याक्ट पार्यो भन्छु म है। र अरू सेक्टरलाई पनि असरै नपरेको त होइन, पक्कै अरू सेक्टरलाई पनि असर परेको छ, सबै सेक्टरलाई असर पर्छ। अब इन्सुरेन्समा हाम्रो तिन प्रकारको इन्सुरेन्स छ नेपालमा, एउटा लाइफ, एउटा नन लाइफ र अर्को चाहिँ रिइन्सुरेन्स। अब मेजर इफेक्ट परेको भनेको लाइफ इन्सुरेन्सभन्दा नन लाइफलाई धेरै असर परेको छ। नन लाइफमा र रिइन्सुरेन्स, यो रिइन्सुरेन्स नेपालमा दुईवटा छ, एउटा नेपाल रिइन्सुरेन्स र अर्को चाहिँ हिमालयन रिइन्सुरेन्स। यो सेक्टर लाइफ इन्सुरेन्समा पनि तपाईँको रिइन्सुरेन्स र नन लाइफ इन्सुरेन्स यो दुईवटा सेक्टरलाई चाहिँ धेरै असर पर्यो लाइफलाई भन्दा पनि। हुन त ज्यान पनि गएको छ धेरै मान्छेको होइन, तर त्यसले त्यति धेरै क्षति लाइफ इन्सुरेन्सलाई त्यति धेरै इम्प्याक्ट पार्छ जस्तो मलाई लाग्दैन होइन। अनि अब हेरौँ, अब हाम्रोमा धेरै संरचनाहरू त जले होइन, त्यसमध्येमा नि मेनली हाम्रो जलेका संरचना निजी कम्पनीहरूमध्येमा चाहिँ मेनली हामीले थाहा पाएको बुझेको चाहिँ दुईवटा हो होइन। होटेल सेक्टरमा नि खासै यसले असर पार्दैन। चन्द्रगिरी हिल्स पनि केही चाहिँ असर पर्छ, चन्द्रगिरी हिल्सको पनि केही संरचनाहरू जलाइया छ। अब त्यो पनि अब मिनबहादुर गुरुङ, अनि त्यसमा नि हाम्रो मिनबहादुर गुरुङकै लगानी छ, चन्द्र ढकालहरू हेमराज ढकालहरूको लगानी हो होइन। भटभटिनी के अरे तपाईँको चन्द्रगिरी हिल्समा अब बनाउला बिस्तारै, त्यो पनि त्यसको पनि इन्सुरेन्स गरे हुन्छ होइन, त्यहाँ इन्सुरेन्सबाट क्लेम भइहाल्छ। होटेल सेक्टरलाई केही असर त पक्कै पर्छ, किन होटेल जल्या छ भनेपछि हिल्टन होटेललाई मैले अघि नै भने क्षतिपूर्ति पाउनु मात्रै ठुलो कुरो भएन, क्षतिपूर्ति त पाउँछ, भोलि यो भवन संरचना बनेर अपरेसनमा नआएसम्म त्यसले राम्रो प्रफिट कमाउन सक्दैन। भनेपछि जबसम्म यो भवन फेरि पुनः संरचना हुँदैन तबसम्मको व्यापार उसको बन्द हुन्छ। भनेपछि होटेल सेक्टरलाई पनि केही असर पर्यो, तर सबै होटेललाई त परेन नि त होइन। यो हिल्टन होटेल त हाम्रो सेयर बजारमा लिस्टेडै छैन, भनेपछि यसले त हामीलाई खासै असर पारेन। चन्द्रगिरी हिल्सलाई एउटालाई असर पारे हो होइन, अरू त खासै होटेलहरू जलेको छैन। हाम्रो नेपालमा लिस्टेड भएको त तिनवटा त होटेल छ, एउटा ओरिएन्टल होटेल भनेको यो हाम्रो ओरिएन्टल होटेल भनेको यो लाजिमपाटमा भएको एउटा होटेल, नाम सेयर बजारमा चाहिँ ओरिएन्टल छ, अनि हाम्रो उसमा चाहिँ रेडिसन भनेर छ, रेडिसन होटेललाई ओरिएन्टल होटेल भनेर सेयर बजारमा लिस्टेड छ। अनि अर्को चाहिँ तपाईँको मैले होटेलको नाम पनि बिर्सेँ, एउटा तारागाउँ छ, तारागाउँ भनेको हायत रेजेन्सी छ।
अनि अर्को चाहिँ 5 तारे होटल, सोल्टी होटल, तिनवटा त छ। यो तिनटै होटलमा खासै केही क्षति पुगेको छैन है, त्यो भएर सिटी होटलमा नि क्षति पुगेको छैन। यो होटल सेक्टरलाई खासै फरक परेन। हिल्टन होटल सेयर बजारमै छैन। अब यो हिल्टन होटलमा जुन क्षति भएको छ यसको क्षतिपूर्ति अब कसले दिन्छ भन्दाखेरि यसले चाहिँ इन्सुरेन्स गरिरहेको रहेछ ओरिएन्टल इन्सुरेन्स भन्ने कम्पनीसँग यसले इन्सुरेन्स गरिरहेको रहेछ होइन। यो ओरिएन्टल इन्सुरेन्स भनेको चाहिँ नेपाली कम्पनी होइन, यो सेयर बजारमा लिस्टेड छैन। भनेपछि ओरिएन्टल होटलको जुन क्षति भएको छ यो क्षतिको क्षतिपूर्ति ओरिएन्टल इन्सुरेन्सले तिर्दिन्छ। यो नेपाली सेयर बजारमा लिस्टेड नभएको भएर हिल्टन होटलको क्षतिले खासै हाम्रो मार्केटलाई असर नपार्ने भयो, विदेशी कम्पनी हो यो। अनि यसको अझै विदेशी कम्पनीसँग रिइन्सुरेन्स भएको होला, यसले खासै हामीलाई असर पारेन। मेन असर पार्ने भनेको भाटभटेनी हो। भाटभटेनी मेन यसको धेरै ब्रान्चेसहरू 27वटा मध्येमा 21वटा आउटलेटमा क्षति पुगेको छ होइन। धेरै त पूर्णतया क्षति भएको अवस्था छ। भनेपछि यहाँ अरबौँ खरबौँको क्षति छ। अब एक्ज्याक्ट त अहिलेसम्म भ्यालुएसन भएको छैन, भोलि भ्यालुएसन भएर आउला कति आउला त्यो आफ्नो ठाउँमा छ। भनेपछि भाटभटेनीमा मेनली तिनवटा नन लाइफ इन्सुरेन्स कम्पनीले भाटभटेनीले तिनवटा नन लाइफ इन्सुरेन्ससँग इन्सुरेन्स गरिएको देखियो होइन। र अनि यस्तो हुन्छ, अब यो फेरि अरबौँको क्षति भनेको इन्सुरेन्स कम्पनी एक्लैले तिर्न सक्दैन, त्यही कारणले यिनीहरूले जुन प्रिमियम उठ्छ त्यसको 30-35% चाहिँ आफूले राख्छ, बाँकी चाहिँ रिइन्सुरेन्स कम्पनीसँग तेर्साइदिएको हुन्छ क्या। भनेपछि भाटभटेनीले डाइरेक्टली रिइन्सुरेन्स कम्पनीमा त प्रिमियम तिरेको हुँदैन। भाटभटेनीले मेनली यो तिनवटा कम्पनीलाई प्रिमियम तिरेको छ। एउटा आइजिआई भनेको आइजिआई इन्सुरेन्स भयो, नन लाइफ इन्सुरेन्स कम्पनी, अनि सगरमाथा यो लुम्बिनी इन्सुरेन्स कम्पनी भयो, अनि एसपिआइएल भनेको चाहिँ यो सिद्धार्थ होला सायद, यो Siddhartha premier insurance company limited. यो तिनवटा कम्पनीमा यसले इन्सुरेन्स गरेको छ भाटभटेनीले होइन। अनि भाटभटेनीले यो जब सबै 27वटै आउटलेटको इन्सुरेन्स गर्दाखेरि त यो अरबौँ खरबौँको हुन आउँछ हो। त्यसको प्रिमियमको 35% प्रिमियम चाहिँ आफूले राख्छ, 35%को क्षति चाहिँ हामीले गर्छौँ। यो तिनैवटा कम्पनी मिलेर जम्मा 35%को मात्र इन्सुरेन्स कभर गर्ने हो, बाँकी 65%को इन्सुरेन्स एनआरआइसी भनेको नेपाल रिइन्सुरेन्स कम्पनीतिर तेर्साइदिएको छ र प्रिमियम पनि त्यसरी नै बाँडेर ल्याएको छ। डाइरेक्टली भाटभटेनीले एनआरआइसीसँग, एनआरआइसी भनेको नेपाल रिइन्सुरेन्स कम्पनीमा गएर कुनै सम्झौताहरू गरेको हुँदैन। यो भाटभटेनीले इन्सुरेन्स गरेको हुन्छ आइजिआई इन्सुरेन्स अनि सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी र सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनी, यो तिनवटा कम्पनीमा इन्सुरेन्स गरेको हुन्छ। र यो अरबौँको भ्यालुएसनको इन्सुरेन्स गर्दाखेरि सबै यो इन्सुरेन्स कम्पनीहरूले यसको क्षतिपूर्ति दिन सक्दैन, इन्सुरेन्स कम्पनीहरूको पनि आफ्नो लिमिटेसन हुन्छ र बाँकीको इन्सुरेन्स चाहिँ कभरेज चाहिँ उसले रिइन्सुरेन्सतिर तेर्साइदिने हो। र यस्तो भइपरि आएको बेलामा यो रिइन्सुरेन्सले आफ्नो भागमा जति परेको छ त्यति चाहिँ उसले तिर्नुपर्ने हुन्छ। भनेपछि हामीले सामान्य तरिकाले बुझ्ने हो भने भाटभटेनीले प्रिमियम यो नन लाइफ इन्सुरेन्सलाई बुझाउँछ, नन लाइफ इन्सुरेन्स कम्पनीले भ्यालुएसन गरेर कतिसम्मको हामीले आफूले क्लेम तिर्न सक्छ त्यसलाई भ्यालुएसन गरेर त्यति बराबरको प्रिमियम चाहिँ आफूले राख्छ, नसकेको पैसा चाहिँ नन लाइफ के अरे रिइन्सुरेन्सतिर तेर्साइदिन्छ। भनेपछि अब यो भाटभटेनीको क्षतिले हाम्रो सेयर बजारमा कुन कुन कम्पनीलाई नन लाइफ इन्सुरेन्समा पनि मेनली यो तिनवटा इन्सुरेन्स कम्पनी र एउटा रिइन्सुरेन्स कम्पनीलाई असर पार्ने भयो। अरू इन्सुरेन्स कम्पनीलाई खासै यसले नन लाइफ इन्सुरेन्स कम्पनीलाई असर पर्दैन भाटभटेनीको कारणले है। भनेपछि एउटा आइजिआई इन्सुरेन्स, अब यसलाई याद गरौँ होइन, जब हाम्रो अर्को हप्ता मार्केट खुल्छ आइजिआई हेरौँ होइन। अनि सिद्धार्थ इन्सुरेन्स छ, यो सिद्धार्थ लुम्बिनी इन्सुरेन्स छ होइन। अनि यो एसएलआइसिओ र यो तिनवटा इन्सुरेन्स कम्पनीमा चाहिँ राम्रो असर नराम्रो नेगेटिभ इम्प्याक्ट देखिन्छ। र एनआरआइसी पनि हाम्रो अहिले मार्केटमा मजाले बढिरहेको 1500-1600 कति पुगिरहेको छ होइन। यो पनि अब सायद ब्रेक लागेर एनआरआइसी पनि केही घट्न सक्छ, किन 65%को क्षतिपूर्ति एनआरआइसी एक्लैले तिर्नुपर्ने छ यहाँ। भनेपछि यो कम्पनीहरू, यी कम्पनीहरू चाहिँ हाम्रो अब मार्केट खुलिसकेपछि इन्सुरेन्स कम्पनीहरू नन लाइफ इन्सुरेन्स कम्पनीमा त सायद मलाई जहाँसम्म लाग्छ यो डाउन ट्रेन्डमै जाला नन लाइफ इन्सुरेन्स कम्पनीहरू। अनि ब्याङ्किङ सेक्टरलाई चाहिँ केही पोजिटिभ इम्प्याक्ट पर्ला र नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा पनि यो आइजिआई इन्सुरेन्स अनि SALICO, अनि त्यसपछि SPIL भनेको Siddhartha Premier Insurance Company Limited, अनि Sagarmatha Lumbini Insurance Company Limited र IGI insurance company limited. यो तिनवटा कम्पनीहरूको चाहिँ मार्केटमा प्राइस घट्न सक्ने चान्स चाहिँ मैले देखिरहेको छु है। एचआरएललाई असर पर्दैन भन्ने कुरा छ होइन। एचआरएल अब एचआरएललाई अब अरू जति पनि क्षति भएको छ अरू, अब यो भाटभटेनीको कारणले चाहिँ एचआरएललाई असर पर्दैन, किन भाटभटेनीको इन्सुरेन्स जुन यहाँ नन लाइफ इन्सुरेन्स कम्पनीहरूले गरिरहेछ त्यो नन लाइफ इन्सुरेन्स कम्पनीहरूले एनआरआइसीतिर तपाईँको रिइन्सुरेन्स गरेको देखियो। भनेपछि हिमालयन रिइन्सुरेन्सको चाहिँ अब अरू पनि त क्षति भएको छ नि, भाटभटेनी मात्रै क्षति भएको होइन नि यहाँ होइन। हामीले त मेनली क्षति भएको हिल्टन होटल र भाटभटेनीको समीक्षा गऱ्यौँ। अब हिल्टनको ओरिएन्टल इन्सुरेन्समा गरेको छ, यो विदेशी कम्पनी हो, नेपाली सेयर बजारमा लिस्टेड छैन ओरिएन्टल इन्सुरेन्स, भनेपछि यसले हामीलाई खासै फरक पारेन। भाटभटेनीको चाहिँ इन्सुरेन्स नेपाली कम्पनीले नै गरेको छ, भनेपछि नन नेपाली कम्पनी मध्येमा नि मेनली तिनवटा लाइफ इन्सुरेन्स कम्पनीले गरेको छ नन लाइफ इन्सुरेन्स। आइजिआईले 11.6%को इन्सुरेन्स गरेछ, अनि सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीले 15.4%को इन्सुरेन्स गरेछ, अनि सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडले 8.1%को इन्सुरेन्स गरेछ। भनेपछि यो तिनवटा कम्पनीलाई चाहिँ मेनली असर पर्ने भयो भाटभटेनीको कारणले। अब हिमालयन रिइन्सुरेन्सलाई पनि पक्कै असर त परिहाल्छ नि, यत्रो इन्फ्रास्ट्रक्चरहरू बिग्रिएछ भनेपछि रिइन्सुरेन्स पक्कै हिमालयन रिइन्सुरेन्सतिर पनि तेर्स्या होला। त्यही कारणले गर्दा मैले मेरो एकदम छोटो समीक्षा चाहिँ के भन्दा ब्याङ्किङ सेक्टरलाई चाहिँ यो प्रोटेस्टले पोजिटिभ असर पार्ला, किन भत्केको संरचना बनाउनलाई ऋण लिनु पर्यो, ऋण लिनु पर्दाखेरि ऋण फ्लो हुँदाखेरि ब्याङ्कलाई फाइदा हुन्छ होइन, भने इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ बेफाइदा होला भन्ने मात्र समीक्षा रह्यो। र इन्सुरेन्समा नि स्पेसली नन लाइफ इन्सुरेन्स र रिइन्सुरेन्स, र नन लाइफ इन्सुरेन्समा पनि भाटभटेनी जुन धेरै क्षति भएको छ, भाटभटेनीको कारणले तिनवटा कम्पनीहरू आइजिआई र सगरमाथा र सिद्धार्थ, यो तिनवटा कम्पनीलाई चाहिँ अलि असर पर्ला भन्ने मेरो समीक्षा रह्यो। हेरौँ के हुन्छ मार्केटमा है त।